नमस्कार, जनस्वास्थ्य संवाद रेडियो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। कोशी प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाद्वारा प्रायोजन गरिएको जनस्वास्थ्य संवाद रेडियो कार्यक्रम प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको शुक्रबार अपराह्न 4:10 देखि 4:40 बजेसम्म एफएम 98, 100 र 103 मेगाहर्जका साथै डिजिटल प्लेटफर्मका विभिन्न माध्यमहरूमा सुन्न सक्नुहुन्छ, जहाँ पनि जहिले पनि। जनस्वास्थ्य संवाद कार्यक्रमको उद्देश्य स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारीहरू आम नागरिकसम्म पुर्याउनु रहेको छ। हामी यस कार्यक्रम मार्फत जनस्वास्थ्य नीति, स्वास्थ्य सेवा प्रणाली, रोगको रोकथाम, उपचार, स्वास्थ्य प्रवर्धनात्मक तथा सचेतनाका विषयहरूमा तयार पारिएको रिपोर्ट, स्वास्थ्य विशेषज्ञहरूसँग गरिएको छलफल र कुराकानीका साथै जनस्वास्थ्य गतिविधि प्रस्तुत गर्नेछौं। वैशाख महिनालाई खोप महिनाको रूपमा मनाउँदै गरेको अवस्थामा राष्ट्रिय खोप कार्यक्रमले खोज र खोप अवधारणा लागू गरेको छ। आजको कार्यक्रममा हामी खोप महिनाको रूपमा सञ्चालित खोज र खोप अवधारणा सम्बन्धी अन्तर्वार्ता र जिल्ला अस्पताल धनकुटाको सेवा प्रवाह सम्बन्धी तयार पारिएको रिपोर्ट लिएर उपस्थित भएका छौं। विश्व स्वास्थ्य संगठनले अप्रेल महिनाको अन्तिम हप्तालाई हरेक वर्ष खोप हप्ताको रूपमा मनाए झैं नेपालमा वैशाख महिनालाई खोप महिनाको रूपमा मनाउने गरिएको छ। यो अवसरमा खोप सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरूसँगै खोप तालिका अनुसार खोप लगाउन छुट भएका बालबालिकाहरूलाई खोप लगाउन राष्ट्रिय खोप कार्यक्रमले खोज र खोप अवधारणा लागू गरेको छ। यो पृष्ठभूमिमा कोशी प्रदेशमा खोप महिनालाई कसरी मनाइँदैछ, खोज र खोप अवधारणालाई व्यवहारमा उतार्न निर्देशनालयले गरिरहेका कार्यक्रमहरूका बारेमा निर्देशनालयका खोप फोकल पर्सन तथा खोप अधिकृत भरत भण्डारीसँग सहकर्मी सन्देश सुब्बाले कुराकानी गर्नुभएको छ। अब सुनौ सो कुराकानी।
स्वास्थ्य निर्देशनालय धनकुटाका खोप अधिकृत भरत भण्डारी सर, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यो वैशाख महिनालाई किन खोप महिनाको रूपमा मनाउने गरिन्छ, यसबारे संक्षेपमा प्रकाश पारिदिनुहोस् न।
धेरै राम्रो प्रश्न सोध्नुभयो, जुन चाहिँ अहिले हामीले खोप महिनाको रूपमा नेपालभरि मनाइरहेका छौँ। विशेष गरी नेपाल सरकारले बालबालिकालाई संक्रामक रोगबाट बचाउनको लागि जुन 13 प्रकारका खोपहरू नियमित रूपमा दिन्छौँ, प्रत्येक महिना 12 महिना देशभरि वडा तहसम्म खोप कार्यक्रम सञ्चालन हुन्छ। यसरी खोप दिँदा बालबालिका कुनै न कुनै कारणले कुनै न कुनै समुदायमा कुनै न कुनै खोप छुट्न सक्छन्। यसरी खोप छुट्यो भने खोपको मात्रा पुरा भएन भने पूर्ण रूपमा बच्चा सुरक्षित नहुने भएको हुँदा यो अंग्रेजी अप्रिल महिनाको एउटा हप्तालाई विश्वले खोप हप्ता मनाउँछ। त्यही सन्दर्भमा त्यो चाहिँ वैशाख महिनाभित्र पर्ने भएको हुनाले नेपालमा चाहिँ बालबालिकालाई कुनै पनि खोप छुटेको छैन भनेर सुनिश्चित गर्ने हाम्रो कार्यक्रम पूर्ण खोप सुनिश्चितता भन्ने जुन कार्यक्रम छ त्यसलाई जोडेर वैशाख महिनाभरिलाई नै खोप महिनाको रूपमा नेपाल सरकारले घोषणा गरेको छ। यसको उद्देश्य के हो भने नियमित खोपमा खोप लाउँदा लाउँदै कुनै खोपको मात्रा छुटेको छ कि वा कुनै पनि बालबालिका समुदायमा खोप नलगाइकन बसेको छ कि भन्ने कुराको पहिचान गर्न खोज र खोपको नीति यो महिनामा लागू हुन्छ। यो महिनामा पनि नियमित खोप सञ्चालन हुन्छ। जुन अरू महिना चल्छ त्यसरी नै नियमित खोप पनि सञ्चालन हुन्छ र नियमित खोप सञ्चालन भए पश्चात प्रत्येक वडामा सबै महिला स्वयंसेविकाहरूलाई आफ्नो गाउँ टोलमा कुनै बालबालिका छुटेको छ कि पहिचान गर्नको लागि परिचालन गरिन्छ। त्यस्ता बालबालिकाको सूची तयार गरिन्छ र तत्काल सम्भव भयो भने हामी नियमित खोपमा नै खोप दिन्छौँ। यदि त्यहाँ सम्भव भएन, नियमित खोप सम्पन्न भइसकेको छ या सम्भव भएन भने देशभरि नै नेपालका स्वास्थ्य संस्थाहरूमा 31 गते एक दिन चाहिँ नयाँ खोप केन्द्र स्थापना गरेर खोप सेसन सञ्चालन गरेर ती छुटेका बालबालिकाहरूलाई खोप दिइन्छ। यसको उद्देश्य के हो भन्दाखेरि विश्वव्यापी रूपमा पोलियो उन्मूलन गर्ने लक्ष्य छ, दक्षिण एसियाबाट दादुरा निवारण गर्ने लक्ष्य छ, अर्को बालबालिकामा लाग्ने संक्रामक रोगहरूलाई शून्य अवस्था पुर्याउने नेपाल सरकारको उद्देश्य छ। यसलाई पुरा गर्न पनि हामीले कुनै पनि बालबालिका कुनै पनि खोपबाट छुटेको छैन भनेको कुराको सुनिश्चित गरिनुपर्छ। त्यसको लागि यो एउटा चाहिँ एप्रोच हो, वैशाख महिनामा खोज र खोप।
जसमा स्वास्थ्यकर्मी र स्वयंसेविकाहरू परिचालन हुनुहुन्छ। साथै सङ्घीय, प्रदेश, जिल्ला तहबाट यसको समुदाय स्तरमा पूर्ण खोपको बारेमा जानकारीको लागि व्यापक सूचनाहरू प्रवाह गर्ने, सामाजिक परिचालनहरू गर्ने, अन्य सङ्घ संस्थाहरू परिचालन गर्ने काम पनि सँगै हुन्छ। यसरी चाहिँ हामी वैशाख महिना मनाउँछौँ।
कोशी प्रदेशमा खोप महिना कसरी मनाइँदैछ? यसपल्ट सधैँभन्दा अलिकति रचनात्मक केही गतिविधिहरू पनि भइरहेका छन्।
पहिलो कुरा हामीले अब यो खोप कार्यक्रम भनेको ओडाले सञ्चालन गर्नुपर्ने, स्थानीय तहले नेतृत्व दिनुपर्ने भएको हुनाले यसको पूर्व तयारीको लागि हामीले 5 गते सबै स्थानीय तह, सबै स्वास्थ्य कार्यालय र सरकारवाला निकायहरूसँग करिब 3 घण्टा जति भर्चुअल बैठकमा छलफल गर्यौं। पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँहरूलाई यो खोज र खोपको उद्देश्य प्रक्रियाको बारेमा जानकारी गरायौं र उहाँहरूले काम सुरु गर्नुभएको छ। अर्को हामीले सुरु गरेको कुरा के हो भने स्थानीय तह, वडा स्वास्थ्य संस्थाहरूबाट विद्यालयहरूमा सूचना प्रसारण गर्ने यो पूर्ण खोपको बारेमा, कुनै बालबालिका छुटेको छ कि खोज र खोपको महिना हो वैशाख महिना, आफ्नो बालबालिकाका खोप लगाउनु होला, नयाँ खोप केन्द्र 31 गते पनि अवसरको रूपमा छ भन्ने कुरा स्थानीय तहमा सूचना प्रसारण गर्ने हो भने कोशी प्रदेशका सञ्चार गृहहरू, सञ्चार निकायहरू, अन्य राष्ट्रिय स्तरका स्थानीय स्तरका समाचार प्रसारण गर्ने निकायहरू, रेडियो, एफएमहरू, पत्र पत्रिकाहरू मार्फत पनि यो सूचनाहरू हामीले प्रवाह गरिराखेका छौँ। सबभन्दा ठुलो कुरा चाहिँ नीतिगत रूपमा कार्यान्वयन गर्नलाई तलसम्म सहजीकरण गर्नुपर्ने भएको हुनाले हामीले वडा तहको लागि समेत निर्देशिका तयार गरेर पठाएका छौँ। खोप सामग्रीको हामीले पूर्ण तयारी गरेर बसेका छौँ। सबै जिल्लाहरूमा 26 गते 27 गते भित्रमा कहाँ कहाँ बालबालिका भेटिए र कहाँ कहाँ खोप केन्द्र थप्नुपर्छ भन्ने सूचना जिल्लामा आउने प्रणाली विकास गरेका छौँ। त्यसको आधारमा स्वास्थ्य कार्यालयले भ्याक्सिन लजिस्टिकहरू उपलब्ध गराउने, स्थानीय तह वडाले खोप कार्यक्रम सञ्चालन गर्ने र त्यसको प्रतिवेदन गर्ने कुराको लागि हामीले पूर्व तयारीहरू सम्पन्न गरिसकेका छौँ।
यो खोप अभियानलाई सफल बनाउन जनशक्तिको व्यवस्थापन कसरी गरिएको छ? कति स्वास्थ्यकर्मी, कति स्वयंसेवक परिचालन गरिएको छ?
कोशी प्रदेशमा करिब करिब 1200 भन्दा धेरै स्वयंसेविकाहरू यसमा परिचालित हुनुहुन्छ र आफ्ना वडामा, आफ्ना गाउँ टोलमा उहाँहरूले कुनै बालबालिकाको छुटेको छ कि छैन भनेर उहाँहरूले चाहिँ घर घरमा गएर सर्वेक्षण गर्नुहुन्छ भने सँगै स्वास्थ्य कर्मीहरूले पनि अनुगमन र सहजीकरण गर्नुहुन्छ। अनि हाम्रा प्रत्येक स्वास्थ्य संस्थाहरूमा ती बालबालिका छुटेको कुरा कति छुटे, छुटेको छ कि छैन, कुन टोलमा छुटे भन्ने कुराको निगरानी गरिन्छ, सूची तयार गरिन्छ र वैशाख 31 गते चाहिँ खोप सेवा सञ्चालन गर्नको लागि जुन जुन वडामा बालबालिका छुटेको पहिचान हुन्छ त्यो त्यो वडामा खोप केन्द्र स्थापना गरेर खोप दिनको लागि हाम्रा पूर्ववतै स्वास्थ्य कर्मीहरू जो नियमित खोपमा काम गर्नुहुन्छ उहाँले नै निरन्तर काम गर्नुपर्ने भएको हुनाले यसमा थप जनशक्ति आवश्यक पर्दैन। हामी कहाँ पर्याप्त जनशक्ति हुनुहुन्छ, तालिम प्राप्त जनशक्ति हुनुहुन्छ, उहाँहरू सबै अवेर हुनुहुन्छ। यसरी हामीले अहिलेसम्मको अनुगमन गर्दा धेरै जसो वडाहरूमा अर्को पूर्ण खोप घोषणाको कार्यक्रम घरधुरी सर्वेक्षण पनि भइसकेको हुनाले त्यस्ता समुदायमा त्यस्ता बच्चाहरू छैनन् सर हाम्रोमा, हामीले के गर्ने होला भनेर सोधिरहनु भएको छ। तर हामीले के भनेका छौँ भने फेरि पनि एकपटक स्वयंसेविका परिचालन गरेर भेरिफाई गर्नुहोस्, काहीँ पनि एक या दुईजना मात्रै बालबालिका छुटेको पाइयो भने पनि खोप केन्द्र राखेर सञ्चालन गर्नुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई जानकारी गराएका छौँ र हामी त्यसमा सुनिश्चित छौँ।
यसरी खोप अभियान सञ्चालनको क्रममा के कस्ता चुनौतीहरू आइरहेका छन्? खास गरेर दुर्गम क्षेत्रका बालबालिकालाई खोपको पहुँचमा ल्याउन कस्तो योजना बनाउनु भएको छ?
जुन बच्चाहरू छुट्छन्, सामान्यतया बच्चाहरू छुट्ने संख्या अत्यन्त न्यून छ, धेर छैन। तर हाम्रो लागि एक मात्रै बच्चा छुट्नु पनि ठुलो समस्या हो। त्यस्तो बच्चा छुट्छ जो खोपको बारेमा जानकारी छैन, जो खोपप्रति उसको चाहना छैन, आफ्नो बालबालिकाको स्वास्थ्यको बारेमा राम्रो जानकारी नभएको समुदाय वर्ग परिवार नै छुट्ने हो। त्यस्ता परिवारको पहिचान गर्ने कुरा पहिलो कुरा चुनौतीपूर्ण छ। अर्को कुरो स्वास्थ्यकर्मी स्वयंसेविकाहरू मात्रै त्यस्ता व्यक्ति खोप लाउन आउँदैनन्। कतिपय मान्छे हामीले पहिचान गरेर पनि खोप दिन गाह्रो भएको छ, कठिन भएको छ, उहाँहरू मान्नुहुन्न। यसको लागि हामीले स्थानीय जनप्रतिनिधि, विद्यालय, स्थानीय अगुवाहरूको परिचालन गर्ने रणनीति लिएका छौँ। त्यस्तो समुदाय पहिचान भयो, उहाँहरू खोप लाउन मान्नुहुन्न भन्ने त्यहाँका स्थानीय जनप्रतिनिधि, स्थानीय अगुवा, विशेष गरी धार्मिक समुदायहरूका अगुवा, धामी, मौलाना, गुरुहरू जस्ता मान्छेहरूलाई चाहिँ अगाडि सारेर उहाँहरूलाई समन्वय गरेर उहाँहरूको सहजीकरणमा खोप लाउने व्यवस्था गरेका छौँ। केही चुनौतीहरू छन्। यो चुनौती विशेष गरी हिमाली पहाडी जिल्लामा छैन। हामीलाई हिमाली पहाडी जिल्लामा खोप लगाउन त्यस्तो ठुलो समस्या छैन। अहिले भौगोलिक रूपले पनि खोप दिनलाई समस्या छैन, किनभने प्रत्येक स्वास्थ्य संस्था, प्रत्येक वडामा स्वास्थ्य संस्था छन्, प्रत्येक वडामा स्वास्थ्यकर्मी छन्। अझ पहाडी हिमाली जिल्लामा त कहाँ कुन घरमा बच्चा जन्मियो, कहाँ छुटो सजिलै पहिचान हुन्छ। तर समस्या चुनौती भनेको चाहिँ सहरमा, जस्तै ठुलो घना बस्ती भएको सहर, र तराईका केही विशेष क्षेत्रहरू, विशेष समुदायहरू जुन पछाडि पारिएका समुदायहरू छन्, केही विशेष समुदायहरू छन्, भारतका बोर्डर जोडिएका नगरपालिका गाउँपालिकाहरू छन्, केही धार्मिक समुदायहरू छन् र विशेष गरी विराटनगर, धरान, इटरी, इनरुवा, बिर्तामोड जस्ता घना बस्ती भएका सहरीकरण बढ्दै गएका ठाउँहरूमा चाहिँ यस्ता बालबालिकाहरूको पहिचान गर्न हामीलाई गाह्रो छ र महिला स्वयंसेविकाहरू न्यून संख्यामा हुनुहुन्छ। उहाँहरूले यो ठुलो सहरमा सबै घरमा गएर खोज्न पनि नसक्नु होला भन्ने डर लागेको छ। त्यही भएर हामीले विद्यालयहरू मार्फत सूचना, जनप्रतिनिधिहरू मार्फत सूचना, एफएम रेडियोहरू मार्फत सूचना, स्थानीय अगुवाहरू मार्फत सूचना पठाएर ती बच्चाहरूको पहिचान गर्ने रणनीति अपनाएका छौँ।
अब तपाईँले भन्नुभयो जस्तै यो खोप अभियानलाई सफल पार्न प्रमुख चुनौतीहरू मध्येमा खोपबारे भ्रम र गलत धारणाहरू पनि पाइन्छन्। यस्ता भ्रम र गलत धारणाहरू चिर्न स्वास्थ्य निर्देशनालयले के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ?
अहिलेसम्म नेपालमा यो जुन नियमित खोप थिए, बालबालिकालाई दिने खोप थिए, ती खोपका बारेमा त्यस्तो धेरै गलत धारणाहरू थिएनन्, छैनन्। तर यसअघि हामीले 2-3 महिना अगाडि जुन नेपालमा एचपीभी खोप, पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप सञ्चालन गर्यौं, त्यो खोपको विरुद्धमा केही र्युमरहरू, केही गलत अफवाहहरू फैलिए, त्यसले केही प्रभाव पनि पार्यो। त्यसलाई चिर्नको लागि हामीले सङ्घीय तहदेखि लिएर स्वास्थ्य क्षेत्रका विज्ञ विशेषज्ञदेखि लिएर सामाजिक क्षेत्रका अगुवाहरूदेखि लिएर लब्ध प्रतिष्ठित व्यक्तिहरूबाट यी गलत हुन् र यसको सही कुरा के हो भनेर सूचना प्रसारण गर्ने काम निरन्तर भइराखेको छ। साथै एफएम रेडियो, पत्र पत्रिका मार्फत पनि यसको जानकारी भएको छ भने सँगसँगै राष्ट्रिय खोप कार्यक्रमलाई व्यवस्थापन गर्न चाहिँ सङ्घदेखि प्रदेश, जिल्ला हुँदै पालिका हुँदै वडा तहसम्म हाम्रो खोप समिति भनेर समन्वय समिति भएर गठन भएको हुनाले उहाँहरूलाई चाहिँ हामी यसको बारेमा बुझाउँछौँ र उहाँहरूले चाहिँ समुदायमा, जनताको घरसम्म, समुदायसम्म गलत धारणा चिर्नको लागि सहयोग गर्नुभएको छ। हामीलाई एचपीभी खोप अभियानमा केही सुरुमा समस्या भयो, पछि हामीले यो रणनीति अपनाइसकेपछि विद्यालय अनि प्राज्ञिक क्षेत्र अनि सञ्चार क्षेत्र अनि हाम्रा स्वास्थ्य क्षेत्र अनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई यसको जानकारी गराइसकिसकेपछि पछि हामीलाई खोप दिन सहज भएको थियो। यसरी नै यो नियमित खोपमा पनि केही सानातिना भ्रम भन्दा पनि केही समुदाय पहिचान भएको छ कि उहाँहरूको धार्मिक हिसाबले खोप लाउन हुँदैन भन्ने केही जिल्लामा भेटिएको छ। उहाँहरूलाई खोप दिन यसपटक पनि चुनौती हुन सक्छ। त्यो विगत वर्ष हामीले पहिचान गरेका थियौँ र यसपटक पनि त्यस्तो समुदायलाई खोप दिनको लागि हामीले पटक पटक यो वर्षभरि नै त्यो समुदायमा यो खोपको बारेमा चेतना बढाउने कामहरू गरिरहेका छौँ। यसमा हामी सरकारी निकाय, साझेदार निकाय, स्थानीय जनप्रतिनिधि, अगुवा, पुलिस प्रशासन समेतले पनि यसमा सहयोग गर्नुभएको छ। त्यसो भएको हुनाले विगत भन्दा चाहिँ त्यस्ता चुनौतीहरू चाहिँ घट्दै गएको कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
कोशी प्रदेशमा खोपको सुनिश्चितताको अवस्था चाहिँ कस्तो छ?
खोप भन्नाले हामीलाई चाहिने भ्याक्सिन, खोप अनि खोपसँग सम्बन्धित सामग्री भन्नुभएको होला। यो वैशाख महिना खोप महिना मनाउने भने तापनि यो छुट्टै विगतको एचपीभी खोप अभियान जस्तो अन्य ठुलो अभियान जस्तो कार्यक्रम होइन। यो 5 वर्ष मुनिका बालबालिका कथम कदाचित कुनै टोल गाउँ बस्तीमा छुटेको छ कि भनेर पहिचान गर्ने र एउटा जिल्लामा धेरै भेटिहालियो भने 5-10 जना भेट्ने, त्यो पनि अब त कमै हुँदै गएको छ। किनभने योभन्दा अगाडि नै हामीले पूर्ण खोप घोषणाको लागि घरधुरी सर्वेक्षण गरिसकेको अवस्था भएको हुनाले त्यो संख्या पनि एकदम न्यून हुन सक्छ। काहीँ नयाँ आएका बस्ती, नयाँ ठाउँबाट आएका मान्छेको पहिचान हुन सक्छ। त्यसको लागि हामीलाई धेरै ठुलो संख्यामा खोप, धेरै ठुलो संख्यामा सामग्री चाहिँदैन। जुन चाहिँ हामी नियमित खोप चलाउनको लागि हरेक जिल्लामा पर्याप्त मौद्दात छ, प्रदेशमा पर्याप्त मौद्दात छ। 2-3 महिनाको लागि मौद्दात हुन्छ, जिल्लामा पुरा बच्चालाई पुग्ने खोप र लजिस्टिक हुन्छ। त्यसो भएको हुनाले यो वैशाख महिनामा आवश्यक पर्ने खोप लजिस्टिकहरू हामीले थप सप्लाई पनि गर्नु पर्दैन। जिल्लामै रहेको मौद्दातबाट उहाँहरूले सञ्चालन गर्नुहुन्छ। यसमा कुनै पनि कठिनाई, कुनै पनि कमी छैन।
अन्त्यमा यस कार्यक्रम मार्फत यो वैशाख महिनालाई खोप महिनाको रूपमा सफल बनाउन आम प्रदेशवासीहरूलाई तपाई के भन्नुहुन्छ?
सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण सरकारवाला निकायहरूलाई मेरो अनुरोध छ, नेपाल सरकारले एउटा बालबालिकाको स्वास्थ्य रक्षाको लागि अभियानको रूपमा देशव्यापी वैशाख महिनालाई खोज र खोपको महिनाको रूपमा मनाइरहेको छ। यसमा महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मीहरूले अत्यन्त मेहनतका साथ तपाईँको गाउँ टोलमा बच्चाहरूलाई खोप दिन प्रयास गर्नुहुनेछ। हाम्रो एकल प्रयासले मात्रै सम्भव हुँदैन। तपाईँहरू सबै सरकारवाला निकायहरूले बच्चालाई खोप दिलाउने कुरामा सहयोग गरिदिनुहोस्। सँगसँगै एउटा महत्त्वपूर्ण सूचना चाहिँ नेपाल सरकारको अर्को बच्चा खोज्ने, खोप छुट भएको कुरा अनुगमन गर्ने नीति छ, जुन नीति चाहिँ विद्यालय भर्ना हुँदा प्रत्येक विद्यालयमा 5 वर्ष मुनिका बालबालिकाहरूले खोप लगाएको नलगाएको यकिन गरिदिनु पर्ने त्यो विद्यालयको जिम्मेवारी हुने भएको हुनाले विद्यार्थी भर्नाको समयमा त्यो बालबालिकाले 15 महिनामा लाउनु पर्ने खोप लगाएको नलगाएको, त्यो बालबालिकासँग खोप कार्ड भएको नभएको अनुगमन गरिदिनको लागि र यदि खोप नलगाएको भए, दुविधा भएको भए, बालबालिकाको खोपको कार्ड नभएको भए नजिकको स्वास्थ्य संस्थामा पठाएर यसलाई सुनिश्चित गर्नको लागि नेपाल सरकारको यो नीति र नेपालको खोप ऐन छ, खोप ऐन 2072 ले व्यवस्था गरेको यो प्रावधान हो। यो प्रावधानलाई कार्यान्वयन गर्नको लागि सम्पूर्ण शिक्षा क्षेत्र लगायत स्थानीय तहहरूले यसलाई एकदमै संवेदनशील भएर कार्यान्वयन गरिदिनु हुन पनि म हार्दिक अपिल गर्दछु र कुनै एउटा पनि खोपबाट आफ्नो बालबालिका वञ्चित नभएको कुरा सुनिश्चित गरिदिनु हुन पनि म सबैमा अपिल गर्दछु।
व्यस्त समयका बावजुद पनि कुराकानीका लागि समय दिनुभयो र महत्वपूर्ण जानकारीहरू राखिदिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
भर्खरै यहाँहरूले सुन्नुभयो वैशाख महिनालाई खोप महिनाको रूपमा सञ्चालन गर्नुको औचित्यमाथि प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाका खोप फोकल पर्सन तथा खोप अधिकृत भरत भण्डारीसँग गरिएको कुराकानी। कुराकानी पछि अबको पालोमा जिल्ला अस्पताल धनकुटाको स्वास्थ्य सेवा प्रवाह सम्बन्धी सहकर्मी सुख कला राईले तयार पार्नु भएको एक रिपोर्ट।
जिल्ला अस्पताल धनकुटा जिल्लाकै एकमात्र पुरानो अस्पताल हो। विक्रम सम्वत 1970 सालमा त्रिचन्द्र अस्पतालको नाममा स्थापना भई आजसम्म निरन्तर रूपमा आफ्नो सेवा प्रवाह गर्दै आएको छ। 15 शैय्याको जिल्ला अस्पताल धनकुटालाई पछिल्लो समयमा 100 शैय्यामा स्तरोन्नति गर्ने काम भइरहेको छ। जिल्ला अस्पताल धनकुटाले थोरै जनशक्ति, सीमित स्रोत र साधनको अधिकतम प्रयोग गरेर 24 घण्टा आकस्मिक सेवा, अन्तरंग सेवा, प्रयोगशाला, एक्सरे लगायतका सेवाहरू दिँदै आएको छ। अहिले जिल्ला अस्पताल धनकुटाले आम नागरिकहरूलाई केही विशेषज्ञता सेवाहरू पनि दिँदै आएको बताउनुहुन्छ जिल्ला अस्पताल धनकुटाका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष राई।
विशेषज्ञ सेवाहरू चाहिँ म आफू पनि कन्सल्टेन्ट फिजिसियन हो, एउटा मेडिसिनको सेवा भयो, प्रसुति रोग विशेषज्ञ अनि एनेस्थेसियोलोजिस्ट पनि हुनुहुन्छ, कन्सल्टेन्ट सर्जन। हामीसँग चाहिँ जम्मा 4वटा चाहिँ विशेषज्ञ सेवा रहेको चाहिँ म जानकारी गराउन चाहे। हाल हाम्रो जिल्ला अस्पताल धनकुटामा चाहिँ 24 घण्टा चाहिँ इमर्जेन्सी सेवा, इन्डोर सेवा, डायग्नोस्टिकमा चाहिँ ल्याब, एक्सरे र इमर्जेन्सी अपरेसन सेवा पनि 24 घण्टा चलेको अवस्था छ भने हामीले अब अरू नियमित सेवाहरू पनि बहिरङ्ग सेवा, ओसिएमसी सेवा, एआरटी सेवा लगायतका सेवाहरू चाहिँ दिइरहेको अवस्था छ।
वास्तवमा धनकुटा जिल्लालाई दुर्गम पहाड़ी जिल्लाको रूपमा हेरिन्छ। प्राय गरेर दुर्गम पहाड़ी भूभागमा चिकित्सकहरूको उपलब्धता जटिल नै पाइन्छ। अस्पतालको चिकित्सक दरबन्दी संख्या 30 जना रहे तापनि 15 जना चिकित्सकबाट सेवा प्रवाह भइरहेको छ। जिल्ला अस्पताल धनकुटामा सङ्खुवासभा, तेह्रथुम, भोजपुर लगायतका जिल्लाबाट सेवाग्राहीहरू सेवा लिन आउने गरेका छन्। अस्पतालबाट धेरै सेवाहरू दिने कोसिस गरिए तापनि कतिपय अवस्थामा जनशक्ति, उपकरण, औजार र ब्लड ब्याङ्कको अभावका कारण बिरामीहरूलाई सुविधाजनक अस्पतालतर्फ पठाउनु पर्ने बाध्यता रहेको बताउनुहुन्छ पुनः डाक्टर सन्तोष राई।
जिल्ला अस्पताल धनकुटामा प्रथम कुरा चाहिँ हामीले म्यान पावरको कुरा नै उठाउनुपर्छ। म आफै पनि कन्सल्टेन्ट फिजिसियन भएको हिसाबले र हामीसँग एनेस्थेसियाको डाक्टर भएको हिसाबले हामीले आइसियु र एचडियु चलाउन सक्ने अवस्था हो। तर आइसियु र एचडियु चाहिँ अब विशिष्टीकृत सेवा भएकोले यो चलाउनलाई चाहिँ हामीसँग चाहिँ 3 सिफ्टमा चाहिँ डेडिकेटेड म्यान पावर चाहिन्छ। अब त्यो हामीसँग छैन। सपोर्टिङ स्टाफ भन्छ, हामी बाहेक पनि चाहिँ मेडिसिन र एनेस्थेसिया बाहेक पनि हामीलाई हुनुपर्ने भनेको चाहिँ तपाईँको प्यारामेडिक्सहरू, नर्सिङ स्टाफहरू चाहिँ त्यो 3 सिफ्टमा चलाउनु पर्ने। यद्यपि हामीसँग चाहिँ कोभिडको आइसियुको बेला नै हामीसँग चाहिँ 10 सयका आइसियु चाहिँ अत्याधुनिक भेन्टिलेटर 4वटा सहितको भए पनि हामीले चाहिँ म्यान पावरको कमीले र स्रोत साधनको कमीले गर्दाखेरि चाहिँ हामीले यहीँ चाहिँ गर्नुपर्ने कतिपय सेवाहरूलाई चाहिँ हामीले रिफरल गर्नुपर्ने अवस्था छ।
यसरी जिल्ला अस्पताल धनकुटाले विभिन्न कठिनाईका बावजुद पनि सकेसम्म धेरै भन्दा धेरै सामान्य सेवादेखि विशेषज्ञता सेवा समेत दिने कोसिस गरिरहेको बताउँदै गर्दा जिल्ला अस्पताल धनकुटामा सेवा लिन पुग्नुभएका सेवाग्राहीहरूलाई चाहिँ अस्पतालको सेवा कस्तो लागेको छ त? हामी जिल्ला अस्पताल धनकुटामा सेवाग्राहीहरूको प्रतिक्रिया लिन पुगेका छौं। सुनौ उहाँहरूको आवाज जस्ताको तस्तै।
पवित्र बुढाथोकी हो, पाखरीबास मुगा 7 राम्चेबाट आएको। बाबुलाई उमेर भन्दा तौल अलिक बढी भयो कि अनि त्यसैले अब थाइरोइड सुगर यसो चेक गराउनु पर्यो भनेर लिएर आएको। बिमाबाट अब सजिलै छ, गरिँदैछ अहिलेसम्म, निशुल्क औषधि पाइरहेका छौँ, खुसी नै छौँ।
मेरो नाम कुमार कार्की, घर धनपा 10 पारिपातले।
म चाहिँ अहिले मम्मीको नियमित औषधि दमको लिन आएको, तर जुनचोटि लिँदा पनि तपाईँको बिमामा सबै औषधि चाहिँ पाइन्न क्या, आधी मात्रै औषधि पाइन्छ। अहिले पनि दुईटा औषधि पाइनँ। बिमा गरेर चाहिँ अब औषधि सबै दिने भनेर चाहिँ अब त्यो सबै पाइएन। बिमाबाट पाउने चाहिँ औषधिहरू चाहिँ सबै दिन पर्यो, समयमा जिल्ला अस्पताल ल्याउन पर्यो।
मेरो नाम इन्दिरा चम्लाङ्गै, घर चाहिँ जितपुर हो, अहिले महालक्ष्मी 7। म गर्भवती आइरहेको छु फलोअप। पहिलेसम्म चाहिँ ठिकै छ, जे होस् आउँदाखेरि उपचारहरू जे होस् आफूले सोचे जस्तो गरिराखेकै छौँ। सही सल्लाहहरू पनि दिइराख्नु भएको छ उहाँहरूले। केही त्यस्तो कुनै समस्याहरू छ या आफूलाई एक्स्ट्रा अरू पनि सुविधाहरू लिनु छ भने चाहिँ अन्त पनि जानु भन्ने सल्लाहहरू दिनुहुन्छ। जस राम्रै छ अहिलेसम्म चाहिँ।
मेरो नाम छविलाल अधिकारी हो। मेरो घर यहाँ भाषा कागती हो। होइन, अब 3-3 महिनामा सुगर चेक गराउनुपर्छ। 3 महिनामा आयो, बिहानदेखि आएको कुरैको कुरै रिपोर्ट निकाल्दैन। अब खाना नखाइ एक खेप खुन दियो, फेरि खाना खाएर अर्को खेप दियो, अनि अब यो कुरिया कुरै दिन जान्छ। अब सुविधा नै भन्नु पर्यो नि, हुन त दिएको छ। दिन त हामीहरूलाई के भने बुढाबुढीलाई चाहिँ दिनभरि नकुराउनु, छुट्टै गरिदिएर छिटो छिटो दबाईहरू दिएर हामीहरूलाई दिनभरि नकुराए हुन्थ्यो भन्छु म। बिमा चाहिँ अब सुविधा भनेको छ, पैसा चाहिँ अस्ति वर्षै पछि त्यो बुझाउनु पर्छ। यता निशुल्क भनौँ, यता दिनभरि कुरो, उताबाट बिमाको पुर्जीले भन्छन्, गाह्रो छ।
मेरो नाम कृष्ण तामाङ, मेरो पाखरीबास 3। व्यवहार एकदम ठिक छ, पहिला अलिक त्यस्तो थिएन, यसपालि एकदम राम्रो लागेको छ। यस्तो सेवा त अझै बढ्दै जानुपर्छ। पहिला पहिला तल धरान जानुपर्ने, कहाँ जानुपर्ने, अहिले यहीँ जिल्लामा हुँदाखेरि धेरै सजिलो, राम्रो पनि गर्नुभएको छ, राम्रो पनि भइरहेछ।
मेरो नाम शारदा कार्की हो, धनकुटा 2 भिरगाउँ हो मेरो घर। अहिले प्रेग्नेन्सी चेकअप गर्नलाई भिडियो एक्सरे गर्नलाई अब पहिलो भिडियो एक्सरेमा आउँदा केही पनि भन्नुभएको थिएन। लास्ट भिडियो एक्सरेमा पानी कम छ तपाईँको, अब नानी र आमाको अवस्था जटिल छ भनिसकेपछि हामी नोबेल गएको। अब पहिला चेकअप गर्दाखेरि केही भन्नु हुँदैन, पछि लास्टमा अब तल झर्नुपर्छ भन्नुहुन्छ। अब हामीलाई खर्च जुटाउन धेरै गाह्रो हुन्छ। अब पहिलादेखि नै भने खर्चको बचत गरिन्छ, अप्पर झर तल जान गाह्रो हुन्छ, गाडी खोज्नुपर्छ। हामीलाई अलि समयमै सुझाव दिनु, तल जानु परे पनि नभए यहीँ राम्रो डाक्टर आइदिए हुन्थ्यो, यहीँ भइदिए हामीलाई पनि सजिलो हुन्थ्यो, तल झर्न नपरे हुन्थ्यो।
नाम चाहिँ हरिलाल तामाङ, पाखरीबास 9 बस्दछु। अहिले पोस्टपेड र प्रेसर चाहिँ राम्रो सन्तोषजनकै छ, दबाईले राम्रै काम गर्दैछ अहिलेसम्मको लागि। र पहिलोचोटि चाहिँ प्रेसर देखा परियो, त्यसको उपचार हुँदा हुँदै अब पोस्टपेडको चाहिँ बिमार देखियो। जीवन बिमा भएको नाताले यहाँबाट दबाई दियो। त्यस्तो किसिमको झन्झट छैन, सजिलै तरिकाले दिन्छन्। तर बिचबिचमा कहिलेकाहीँ चाहिँ दबाई पाइँदैन, दबाई सकिएको हुँदो रहेछ। त्यतिखेरको अवस्थामा चाहिँ आफैले किनेर खानुपर्छ। लगभग सन्तुष्ट नै छौँ भन्नु पर्यो। कुनै किसिमको उपचार गर्नु जाँदाखेरि चाहिँ यहाँबाट रिफर लानु पर्दो रहेछ। जुन अगाडि रिफर लिएर गयो अनि 15 दिनलाई 7 दिनलाई त्यो रिफरले काम गर्छ, फेरि पनि अरू केही काम गर्नु परेछ भने फेरि रिफर लिन आउनु पर्ने, त्यो चाहिँ एउटा झन्झट देखियो। त्यो हटाइदिएदेखि त अलिकति सजिलो हुने थियो।
मेरो नाम इन्दिरा भुजेल, घर धनकुटा 2 भिरगाउँ। ठिकै छ अब अहिले सेवा सुविधा। यो नसा सम्बन्धी समस्या भइरहेछ, बिमाबाट चाहिँ लिएकै छौँ, त्यसमा अलिअलि पर्सेन्ट त काटेर पैसा तिरेकै छौँ। झन्झट त अब यहाँको अब नियम प्रक्रिया पनि होला होइन, अब हामीले झन्झट मानेर मात्रै पनि भएन। पहिले लाइन बस्नु पर्थ्यो, अहिले बिलहरू पनि त्यो पनि सिस्टम ठिकै गर्नुभएको छ, राम्रै छ, लाइन बसिरहनु परेन।
विमला भण्डारी, नगरपालिका धनकुटा 7, रमाइलो घुम्ती। मलाई चाहिँ सुगर प्रेसर हो, अनि यो कोलेस्ट्रोलको पनि औषधि खाँदै थिएँ अस्ति। अनि यो कोलेस्ट्रोलको चाहिँ दिन नपुगेकोले अलिक पछि आउनु भन्नुभयो र आज जचाएर औषधि लिन यहाँ पर्खिराखेको। झन्झट छैन, बिमाबाट हामीले सेवा लिइरहेछौँ। अब आएको औषधिहरू उपलब्ध भइरहेको छ, त्यस्तो असन्तुष्ट छैन।
मेरो दिलबहादुर याखा, डाँडा गाउँ, महालक्ष्मी नगरबाट 3 पर्छ। हातखुट्टा गल्ने, कम्मर दुख्ने, पिसाब छिटछिटाउने, सास बढ्ने धम्की। पहिलोचोटि उपचार गरिँदैछ, अब निक्लेको छैन रिपोर्ट, अब त्यहाँबाट के गर्छन्, राम्रै लाग्यो।
मेरो नाम लक्ष्मी भण्डारी हो, बेलारा हो बसाइ। दमको हात खुट्टा दुख्ने, थाइरोइड छ, सुगर प्रेसर सबै थोक छ। सेवा राम्रै पाइरहेका छौँ। अलिक बिसेक पनि हुँदैछ। दबाई त खाएको खाइ गर्नु पर्यो, छुटाउन मिलेन। पहिले किनेर खाएको थियो मैले होइन, अहिले चाहिँ अब प्रेसरको सुगरको चाहिँ यहीँ भित्रैबाट खान्छौँ नि त, अहिले राम्रै छ।
नाम मेरो ठाकुमा राई हो, साइट भूमि 7।
साप्टिङटार। श्रीमानको ब्लड चेक गर्नुपर्ने थियो, त्यसको लागि आएको। पहिले मुटुको अपरेसन गरेको थियो, 3-4 महिना 3-4 महिना ब्लड चेक गर्नुपर्ने अरे, अनि त्यही भएर।
मेरो नाम चाहिँ युवराज श्रेष्ठ। म चाहिँ छतर जोरपाटी 5 धनकुटाबाट आएको। बिदाको दिनमै शल्यक्रियाबाट निकालिएको। डाक्टर नर्सहरू नै राम्रो हुनुहुन्छ, राम्रो सेवा पायौँ। पहिला सन्तान हुँदा पनि तलै पठाउनुहुन्थ्यो, तर अहिले चाहिँ धेरै राम्रो छ।
नमस्कार, मेरो नाम नवीन पौडेल, घर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 मूर्तिढुङ्गा नेताचोक। समस्या चाहिँ मेरो डेडीको हो। मेरो डेडीलाई चाहिँ निमोनिया त फोक्सोमा समस्या भएर आएको हो। अनि हामी चाहिँ 3 वर्षदेखि यसरी नै धाइरहेछौँ। धेरै हस्पिटलहरू धायौँ, यहाँदेखि भरतपुर चितवनसम्म जाँदा नि निको नभएर अनि हामीले इन्सुरेन्स गरेकोले यहाँबाट रिफरको लागि आएको हो। विराटनगर, धरान सबै हेऱ्यौँ। बाहिरको त्यो इन्सुरेन्सको समस्या हेर्दा चाहिँ यहाँ जिल्ला अस्पताल चाहिँ अलि राम्रै छ। नोबेलमा त हामीलाई कस्तो समेत गऱ्यो भने जस्तै बिमाबाट म गएँ भने अर्को एकजना पेइङबाट आउनु भएको छ भने पहिले उहाँलाई प्राथमिकता दिने अनि हामीलाई दिँदाखेरि हामीले नभ्याएको अवस्था पनि छ।
भुनमाया तामाङ, पाखरीबास नगरपालिका 9 उत्तरपानी हो। मेरो कान्छी बुहारी चाहिँ डेलिभरी अनि जचाउनु। यहाँको सेवा चाहिँ सुरु सुरुमा चाहिँ ठिक ठिकै लाग्छ। उहाँहरूको बानी चाहिँ अन्तिममा बच्चा जन्माउनु ल्याउँदाखेरि चाहिँ अब ठुलो डाक्टर छैन, कहिले कहिले के छैन, तलतिर लानु भन्छ अनि अपरेसन गर्नुपर्छ भन्छ। अनि अब चाहिँ सके प्रथम सुरुदेखि जचाएपछि डेलिभरी छोरी बुहारीहरू धनकुटा हस्पिटलै होस् होइन, धनकुटा ठुल्ठुलो डाक्टरहरू झिकाएर चाहिँ गर्नुभयो भने धेरै राम्रो जस्तो लाग्छ। हामीले पनि उँधो जानुले पैसा धेरै लाग्छ। अहिले महिनै पछि आउँदा पनि हामीले सबै गर्दाखेरि महिनाको 2500, 2000, 3000 तयार पार्नै पर्छ, हामीलाई गाह्रो छ नि।
जिल्ला अस्पताल धनकुटामा विशेष गरी 24 घण्टा सञ्चालनमा रहेका आकस्मिक सेवा, अन्तरंग सेवा, प्रयोगशाला, एक्सरे लगायतका सेवा प्रवाह गर्न चाहिँ कतिको सहजता छ भनी हामीले विभिन्न विभागका चिकित्सक तथा कर्मचारीहरूलाई पनि जिज्ञासा राखेका छौं। उहाँहरूको भनाई जस्ताको तस्तै।
नमस्कार, मेरो नाम चाहिँ डाक्टर मणिकला राई हो। म चाहिँ अहिले डेन्टल शाखाको इन्चार्जको रूपमा काम गरिरहेको छु। अहिलेलाई चाहिँ जनशक्ति कमै छ। बिरामीको चाप हेर्दाखेरि बिरामी र डाक्टरको रेसियो चाहिँ अलि डाक्टरको कमै छ होइन। त्यसमा पनि हामीले बिरामीहरूलाई फुल टाइम दिएर राम्रो सेवा दिने ट्राई गरिरहेछौँ। तथापि कहिलेकाहीँ बिरामीहरूको प्रतीक्षा गर्ने समय चाहिँ अलिक बढेर गएको छ होइन। त्यसको प्रमुख कारण भनेको नि जनशक्तिको अभावले गर्दाखेरि हो। अनि अर्को दोस्रो कारण भनेको चाहिँ हामीलाई बिजुलीको प्रब्लम हुन्छ होइन। हाम्रो डेन्टल चाहिँ प्योरली बिजुलीमा डिपेन्डेन्ट हुने प्रोसिजर भएको भएर बिजुली गएको बेलामा चाहिँ हामीलाई एकदमै धेरै प्रब्लम हुन्छ अनि हामीलाई ब्याकअपको चाहिँ समस्या छ।
मेरो नाम डाक्टर आशिष रौनियार, अहिले हाल जिल्ला अस्पताल धनकुटामा एज अ मेडिकल अधिकृत कार्यरत छु। यहाँ अहिले पेसेन्ट लोड चाहिँ अलि एकदम बढ्दै आइरहेको छ होइन। अहिले दिनकै हामीले अब एकजनाले जस्तो 70वटा 80वटा जस्तो बिरामी हेर्नु परिरहेको हुन्छ। जनशक्तिको आवश्यकता त अलि छ नै यहाँ।
नमस्ते, मेरो नाम सोनी तामाङ हो र म चाहिँ जिल्ला अस्पताल धनकुटाको फार्मेसीमा काम गरिरहेछु। लगभग डाक्टरले जति प्रिस्क्राइब गर्नुहुन्छ नि यो फ्रीमा पर्ने जति त्यति चाहिँ पाइराख्नु भएको छ बिरामीहरूले, त्यस्तो अभावै चाहिँ भएको छैन। यहाँ चाहिँ एकदम भिड पनि हुन्छ होइन, त्यही भएर चाहिँ बरु यत्रो लाइन बस्नुभन्दा म बरु बाहिरै किन्छु भनेर जानुहुन्छ क्या पेसेन्टहरू। अनि मेन त यहाँ स्टाफको पनि कमी नै छ।
नमस्कार, म बसन्त राई, जिल्ला अस्पताल धनकुटामा बिल काउन्टर शाखामा कार्यरत छु। सेवा हामीले सहज रूपमै दिन खोजिरहेछौँ। समग्रमा अहिले 320-30 सम्म आउने हुनाले त्यसमा पनि बिमाको हामीले स्क्यानहरू गर्नुपर्ने हुनाले जनशक्तिको अलिकति अभाव भए जस्तो हामीलाई महसुस भइरहेछ। अहिले चाहिँ अब टोकन सिस्टम भएको हुनाले केही हदसम्म सहज त भएको छ, तर ज्येष्ठ नागरिकहरूमा चाहिँ अब अलिकति चाँडो पालो दिँदाखेरि अलिकति लाइन चाहिँ गडबड हुने देखिन्छ। ज्येष्ठ नागरिक 70-80 को आयो भने चाहिँ बोलाएर भए पनि उहाँलाई सेवा दिइरहेका छौँ।
नमस्कार, मेरो नाम केशव राई। म यस जिल्ला अस्पतालको प्रयोगशाला फाँटमा ल्याब असिस्टेन्टको रूपमा कार्यरत छु। सेवा प्रवाहको क्रममा हामीले दैनिक रूपमा बिरामीको चाप अनुसार जनशक्तिको अलिकति अभाव भएको हो कि भन्ने महसुस चाहिँ भएको हो होइन। तर पनि अब हामीले भइरहेको हाम्रो जनशक्ति 6 जनाले पनि हामीले सिफ्ट वाइज गरेर पनि हामीले सेवा प्रवाह गरिरहेका छौँ। बिहान, दिउँसो र बेलुकी समयमा भन्दा टेको समयमा चाहिँ हामीले अलिक अत्याधिक बिरामीको चाप भएको हुँदा हामीलाई बिरामीलाई समयमै रिपोर्ट दिन चाहिँ हम्मे हम्मे परिरहेको अवस्था छ।
यसरी सेवाग्राहीले आफू अस्पतालमा सेवा लिन पुग्दा कतिपय सेवा राम्रै पाएको बताउनु भएको छ भने कतिपयले स्वास्थ्य बीमाबाट पूर्ण रूपमा सेवा नपाएको प्रतिक्रिया दिनुभएको छ र कतिपय बिरामीलाई अन्तिम घडीमा अर्को अस्पताल पठाउने गरेकोमा गुनासो पनि राख्नु भएको छ।
त्यस्तै अस्पतालका चिकित्सक तथा कर्मचारीले पनि कम जनशक्तिका कारण सेवा प्रवाह गर्न अलि कठिनाई भएको बताउँदै गर्दा यस्ता समस्यालाई समाधान गर्न जिल्ला अस्पताल धनकुटाले के कस्तो प्रयास गरिरहेको छ त? पुनः अस्पताल प्रमुख डाक्टर सन्तोष राई।
ल्याबको लागि चाहिँ यो करारमा लिँदा पनि मान्छेहरू आएनन् क्या। अब त्यो समस्या छ। ज्येष्ठ नागरिकको लागि चाहिँ उहाँहरूलाई कसरी प्रायोरिटीमा राख्ने, दाबी योजना बनाएर चाहिँ उहाँहरूलाई प्रायोरिटी गरेर चाहिँ योजना तयार गरेर अगाडि बढ्ने मैले कमिटमेन्ट गर्न चाहन्छु। भने अब बिमा अन्तर्गत हामीले पहिलाभन्दा चाहिँ बिमा अन्तर्गत पाइने औषधिहरू र अर्को निशुल्क पाइने औषधिहरूलाई चाहिँ नियमित गर्ने र आपूर्तिलाई चाहिँ अलिक चुस्त दुरुस्त बनाउने प्रयास जारी रहेछ। यदि आपूर्तिले पनि भनेअनुसार औषधि दिने भनेदेखि होइन, तपाईँको उहाँहरूले दिँदा कस्तो दिनुहुन्छ भने एउटै औषधि धेरै मात्रामा दिने, अरू नदिने। त्यो गर्दाखेरि चाहिँ कोही औषधि एक्सपायर हुने, कोही चाहिँ पाउँदैन पाउने। त्यसले गर्दा उहाँहरूले चाहिँ अलिकति साइन्टिफिक तरिकाले कुन औषधि खपत भइरहेछ होइन, तपाईँको डिमान्ड अनुसार सप्लाई गरिदिनु भयो भने र बजेटको सिलिङ बढाइदिनु भएदेखि पक्कै पनि निःशुल्क पाउने औषधि चाहिँ हामी सेवाग्राहीहरूलाई नियमित रूपमा दिनु सक्ने थियो र त्यो गुनासो कम हुने थियो। अनि अर्को चाहिँ अन्तिम रिफरल हुनुको कारण चाहिँ एक दुईवटा छन्। डेलिभरीको समयमा चाहिँ आमा र बच्चा दुईजनाकै ज्यानको सवाल हुन्छ, त्यसले गर्दा हामी पनि अलिकति सेन्सिटिभ हुन्छौँ। त्यो बेला चाहिँ हामीसँग विशेषज्ञ चिकित्सक भएर दक्ष जनशक्ति भए तापनि प्रसुतिको समयमा अत्याधिक रक्तस्राव भयो या कुनै जटिलता भयो भने अब त्यसको लागि चाहिँ ब्लड ब्याङ्क नहुनु कारण एउटा थियो। अर्को भनेको चाहिँ हाम्रो अस्पतालमा चाहिँ यदि बच्चाको चाहिँ तौल कम छ या त बच्चालाई श्वास प्रश्वास गाह्रो भयो या त उसमा कुनै जटिलता देखिएको छ पहिलेदेखि भने त्यस्तो बच्चाहरूलाई चाहिँ डेलिभरी पछि चाहिँ आइसियुमा राख्नुपर्ने एनआइसियु सेवा। हामीसँग चाहिँ त्यो एनआइसियु सेवा र बाल रोग विशेषज्ञ नभएकोले गर्दा पनि हामीले जोखिम लिन नचाहेको चाहिँ मैले बुझेको हो। तर यहाँको टड्कालो समस्या हाम्रो कोशी प्रदेशकै भनौँ, हामीसँग चाहिँ तपाईँको स्वीकृत दरबन्दी अनुसार चाहिँ पदपूर्तिको अवस्था अत्यन्तै न्यून छ। जस्तै हाम्रो 1500 यहाँको अस्पतालमा स्वीकृत दरबन्दी अनुसार 30 जना म्यान पावर हुनु भने हामीसँग जम्मा 15 जना म्यान पावर मात्र छन् एउटा। अनि अर्को भनेको हामीलाई चाहिँ 24 घन्टा रन गर्नु चाहिँ हामी म्यान पावर जुन चाहिने छ त्यो बाँकी चाहिँ हामीलाई चाहिँ कि त दरबन्दी करार कि त चाहिँ समिति करारबाट म्यान पावर ल्याएको छौँ। त्यसले गर्दा समितिलाई चाहिँ लोड छ, अलिकति आर्थिक ब्याकअप नभएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ चाहे जस्तो चाहिँ म्यान पावरहरू चाहिँ हामीले चाहिँ हायर गर्ने रिटर्न गर्नु नसकेको अवस्था हो। त्यसले गर्दा मैले चाहिँ प्रदेशलाई र हाम्रो प्रदेश स्वास्थ्य निर्देशनालय पनि मेरो अनुरोध चाहिँ के छ भने अब यहाँहरूले बिरामीको लोडलाई मध्यनजर गर्दै यहाँको सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउनुलाई चाहिँ आवश्यक म्यान पावर हजुरहरूले पनि हाम्रो प्रदेश करार कार्यविधि अनुसार हायर गरेर चाहिँ हामीलाई चाहिँ अब प्रायोरिटीमा राखेर दिनु भन्नु भने पक्कै पनि हामीले सेवा स्मुथ गर्थ्यौँ र अस्पताललाई लोड पनि कम हुने थियो।
यसरी जिल्ला अस्पताल धनकुटाले आफ्ना थप सेवा विस्तार गरेर आम नागरिकहरूलाई चुस्त दुरुस्त सेवा दिन चाहे पनि आर्थिक, भौतिक र जनशक्तिको अभावले भने जस्तो सेवा दिन सकिरहेको छैन। यस्तो अवस्थामा प्रदेशमा रहेका स्वास्थ्य संस्थाको आर्थिक, भौतिक र मानवीय जनशक्ति व्यवस्थापनलाई हेरिरहेको प्रदेश स्वास्थ्य निर्देशनालयले भने के कस्तो प्रयास गरिरहेको छ भनी जिज्ञासा राख्दा निर्देशक ज्ञान बहादुर बस्नेत यसो भन्नुहुन्छ।
हुन त हामी 14 जिल्लाका सबै ठाउँमा हामी त्यहाँको विषयवस्तुको विषयमा विश्लेषण गर्छौँ, छलफल गर्छौँ, त्यहाँ अवस्था पहिचान गर्छौँ र त्यही अनुसार कार्य योजना बनाएर अगाडि बढ्ने विषयवस्तु छँदैछ। धनकुटाको कुराको हकमा यो पुरानो अस्पताल पनि हो र यसलाई चाहिँ प्रदेश सरकारले यसलाई 100 बेडको अस्पतालको रूपमा जाँदै गर्दाखेरि यसलाई समय लाग्छ। यसको ओएनएम गर्ने कुराहरू अनि कर्मचारी व्यवस्थापन गर्ने कुराहरू त अझै पनि समय लाग्छ। र सबभन्दा ठुलो कुरा स्वास्थ्य सेवा दिन जनशक्तिको व्यवस्थापन गर्नुपर्छ र भौतिक पूर्वाधारको पनि व्यवस्थापन हुनुपर्छ। अहिले केही समयदेखि यसलाई 100 बेडको अस्पताल लानुपर्छ भनेर डिपिआर गरेर भवनहरू बन्ने क्रम पनि जारी छ, केही समय लाग्ला। तर अहिले टटका रूपमा खड्किएको कुरा चाहिँ जनशक्ति अभाव नै हो। तर हामीले जनशक्ति भर्नै नगरेर सेवालाई अवरुद्ध चाहिँ बनाएको छैन। त्यहाँ चाहिँ कति दरबन्दीहरू चाहिँ हामीले व्यवस्थापन समितितर्फबाट कति कुराहरू चाहिँ हामीले करार सेवा व्यवस्थापन गर्ने र कति छात्रवृत्तिको चिकित्सक विज्ञहरू डाक्टर साहबहरू पनि यसो आउने जाने सेरोफेरो त भइरहेको छ, तर ठ्याक्कै आवश्यकता अनुसारको विज्ञहरू नपाउने कुराहरू त छँदैछन्। सेवा दिन चाहँदा चाहँदै पनि हामीले नदिन सक्ने अवस्था देखिएको छैन, प्रयास पनि भइरहेछ। अहिले हालचाल आएर चाहिँ सेवामा पनि अलिकति सक्रियता, अलिकति बढी सहभागिता, जनताहरूले पनि त्यहाँ आउनेको क्रमहरू अलिक बढेको कुराहरू पनि देखिन्छ। र केही गर्न खोज्ने मेडिकल सुपरिन्टेन्डेन्ट र टिमहरूको हिसाबले गर्दाखेरि स्वास्थ्य मन्त्रालय जो हाम्रो अभिभावक निकाय पनि हो, त्यहाँबाट चाहिँ एउटा विज्ञ चिकित्सकहरू भर्ना अथवा सेवा करारमा लिन पनि भत्ता उहाँलाई अलिक फरक ढङ्गले व्यवस्था गरे 50 देखि 150% दिने हिसाबले पनि सेवा करारमा लिने कुराहरूमा विज्ञापन भइरहेको पनि छ। तर कति ठाउँमा निवेदन दिने अथवा त्यहाँ आएर चाहिँ सेवा करारमा गर्छु भन्ने हिसाबको जनशक्ति पनि त्यहाँ नभएको पाइएको अवस्था पनि हो। हामीले थोरै सीमित स्रोत साधनमा काम गर्नुपर्ने पनि अवस्था छ। त्यहाँबाट छुट्टिने बजेट, वार्षिक बजेट छुट्याउनु पर्दाखेरि पनि हामीले धेरै रिसोर्सहरू भने जति अवस्थामा पाइरहेको अवस्था पनि छैन।
छैन। त्यसले गर्दाखेरि पक्का पनि जनशक्ति कम भएकै हो। ओएनएम पनि अब प्रदेश सरकारले गर्ने सन्दर्भमा छ, के अरे स्वास्थ्य सेवा ऐन पनि आउने कुराहरू चलिरहेछ। मैले भन्नुपर्दा समग्र रूपमा धनकुटा अस्पतालको सेवा सुदृढीकरणको हिसाबमा पहिलाभन्दा राम्रो भइरहेको अवस्था छ। तर यसलाई फुल फेजमा काम गर्नको लागि हाम्रा सबै संयन्त्रहरू चाहिँ राम्रो किसिमले मिल्नुपर्छ र मिलाउने क्रममा अब आउने आर्थिक वर्षमा बजेटको व्यवस्थापन गर्दाखेरि अलिकति सम्बोधन गर्ने हिसाबमा पनि आएका इस्युहरू छन् अथवा सुझावहरू छन्, तिनलाई सम्बोधन गर्ने हिसाबमा स्वास्थ्य निर्देशनालयले भूमिका खेल्ने कुरामा म चाहिँ यहाँलाई विश्वस्त पार्न चाहन्छु।
जिल्ला अस्पताल धनकुटा जस्तै अन्य स्वास्थ्य संस्थाहरूको स्वास्थ्य सेवा प्रवाह गर्ने उच्च मनोबललाई आर्थिक, भौतिक र जनशक्तिको पक्षबाट समुचित व्यवस्थापन गर्न सके संविधान प्रदत्त प्रत्येक नागरिकको स्वास्थ्य उपचारको हक कार्यान्वयन हुन गई स्वास्थ्य उपचारको लागि सुविधा सम्पन्न स्वास्थ्य संस्थामा पुग्नुपर्ने बाध्यताको अन्त्य हुने देखिन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यहाँहरूले जनस्वास्थ्य संवाद कार्यक्रम सुनिसकेपछि सुझाव सल्लाह दिन र आफ्ना स्वास्थ्य समस्या, जिज्ञासा र गुनासाहरू भएमा हाम्रो टेलिफोन नम्बर 026 522 567 मा टिपाउन सक्नुहुन्छ। यसैगरी रेडियो नेपाल धनकुटाको फेसबुक पेजको कमेन्ट बक्समा पनि म्यासेज गर्न सक्नुहुन्छ। साथै rnedkt@gmail.com र प्रदेश स्वास्थ्य निर्देशनालय कोशी प्रदेश धनकुटाको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुनेछ। हवस् त, आजलाई जनस्वास्थ्य संवाद रेडियो कार्यक्रम यति नै। आगामी वैशाख महिनाको 26 गते शुक्रबार स्वास्थ्य सम्बन्धी फरक विषय वस्तुका साथमा रिपोर्ट लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि प्राविधिक मित्र प्रतिमा चौधरी अनि म कार्यक्रम प्रस्तुता निर्मला कुँवर बिदा चाहन्छौ। नमस्कार।